मेरो थुप्रो अग्रजहरू यहाँ आज हुनुहुन्छ। मैले उहाँ जसको प्रेरणा पाएर गजल लेख्न सुरु गरेको थिएँ, आदरणीय सरहरू अगाडि हुनुहुन्छ, अगाडि पनि थुप्रो हुनुहुन्छ। म सबैलाई सम्झिन चाहन्छु। क्रिएटिभ वर्ल्डलाई विशेष धन्यवाद यो मञ्चको लागि। म धेरै बोल्न चाहन्न, गजल सुनाउँछु, एउटा नयाँ गजल सुनाएँ। दिनभरि बेरोजगार योजनाले सताउँछ, दिनभरि बेरोजगार योजनाले सताउँछ, दिनभरि बेरोजगार योजनाले सताउँछ, रातभरि हजुरको सपनाले सताउँछ। दिनभरि बेरोजगार योजनाले सताउँछ, रातभरि हजुरको सपनाले सताउँछ। भोक भोकै सुतेका हाम्रा नानीहरूलाई, भोक भोकै सुतेका हाम्रा नानीहरूलाई, भोक भोकै सुतेका हाम्रा नानीहरूलाई पल्लो घरको मिठो बासनाले सताउँछ। भोक भोकै सुतेका हाम्रा नानीहरूलाई पल्लो घरको मिठो बासनाले सताउँछ, रातभरि हजुरको सपनाले सताउँछ, तिम्रो यादले सताउँछ अरू बेलामा। कहिलेकाहीँ आफ्नो लागि पनि शेर लेख्ने गर्नुपर्छ। रातभरि तिम्रो यादले सताउँछ अरू बेलामा, तिम्रो यादले सताउँछ अरू बेलामा, गोजी रित्तिँदा बाको सम्झनाले सताउँछ। तिम्रो यादले सताउँछ अरू बेलामा, तिम्रो यादले सताउँछ अरू बेलामा, गोजी रित्तिँदा बाको सम्झनाले सताउँछ, रातभरि हजुरको सपनाले सताउँछ। अन्तिम शेर, यस कारण पनि उसले कलमको सङ्गत गरेन, यस कारण उसले कलमको सङ्गत गरेन, यस कारण उसले कलमको सङ्गत गरेन। उसलाई थाहा छ मान्छेलाई चेतनाले सताउँछ, उसलाई थाहा छ मान्छेलाई चेतनाले सताउँछ। दिनभरि बेरोजगार योजनाले सताउँछ, रातभरि हजुरको सपनाले सताउँछ। अर्को गजल, बाटो काट्यौँ बाटोले आँगन काट्यो, बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। खै कस्तो आन्दोलनको तयारी हुँदैछ, खै कस्तो आन्दोलनको तयारी हुँदैछ, अभ्यास हो भन्दै उसले गर्दन काट्यो। खै कस्तो आन्दोलनको तयारी हुँदैछ, अभ्यास हो भन्दै उसले गर्दन काट्यो। लाग्छ बुहारीको चलखेल सुरु भयो, लाग्छ बुहारीको चलखेल सुरु भयो, लाग्छ बुहारीको चलखेल सुरु भयो। छोराले पहिलोपल्ट वचन काट्यो, छोराले पहिलोपल्ट वचन काट्यो। अन्तिम शेर, जवानी सरकार सरकार भन्दै काट्नेछ, जवानी सरकार सरकार भन्दै काट्नेछ, माटो खाएर भर्खर बचपन काट्यो। धन्यवाद। आदरणीय दाई नवराज लम्साल, मैले एउटा थोरै सानो कुरा कोट्याउन चाहेँ, समय थोरै छ, म एउटा गजल भए पनि यो पुरा गर्न चाहन्छु। धेरैले सोध्नु भएको थियो किन राम अविरल नै राख्या भन्दाखेरि, म चाहिँ पहिला कस्तो भने दाईको मधुबन आइरहन्थ्यो होइन, त्यसमा चाहिँ मैले एकचोटि फोन गरेको थिएँ, ड्याडीको मोबाइल चोरेर फोन गर्दाखेरि चाहिँ अनि राम विष्ट भनेर गरेको है, फोन काटिदिनु भयो प्रविधिले। अनि अर्कोचोटि चाहिँ राम अविरल भनेर फोन गरेको, अनि त्यस्तै कुरा गर्न पाएको थिएँ कि, अनि त्यसमा चाहिँ राम जस्तो लाग्यो। आदरणीय नवराज लम्साल यहाँ हुनुहुन्छ, निकै खुसी लागिरहेको छ उहाँको अगाडि यसरी गजल सुनाउन पाउँदा होइन, एकदम खुसी लागिरहेको छ। म धेरै बोलिँदै एउटा गजल सुनाएँ। हस्। कहाँ पुगे सोच्दैछु ती चुमिएका औँलाहरू, कहाँ पुगे सोच्दैछु ती चुमिएका औँलाहरू, हिँड्दा हिँड्दै दोबाटोमा छुट्टिएका औँलाहरू, हिँड्दा हिँड्दै दोबाटोमा छुट्टिएका औँलाहरू आज यो देशको संविधान लेख्दैछन्, आज यो देशको संविधान लेख्दैछन्, आज यो देशको संविधान लेख्दैछन्। हिजो देशको विरुद्धमा उठाइएका औँलाहरू, हिजो देशको विरुद्धमा उठाइएका औँलाहरू कुनै अँध्यारो खोलामा कुरिरहेका होलान्, कुनै अँध्यारो खोलामा कुरिरहेका होलान्, घाँस काट्दा काट्दै काटिएका औँलाहरू, घाँस काट्दा काट्दै काटिएका औँलाहरू कहाँ पुगे सोच्दैछु ती चुमिएका औँलाहरू।
कसका हुन् आमा देशले किन खोज्दैन? अन्तिम शेर, कसका हुन् आमा देशले किन खोज्दैन? कसका हुन् आमा देशले किन खोज्दैन? वेश्यालयको भित्तामा देश लेखिरहेका औँलाहरू, वेश्यालयको भित्तामा देश लेखिएका औँलाहरू कसका हुन् आमा देशले किन खोज्दैन? वेश्यालयको भित्तामा देश लेखिरहेका औँलाहरू कहाँ पुगे सोच्दैछु ती चुमिएका औँलाहरू, हिँड्दा हिँड्दै दोबाटोमा छुट्टिएका औँलाहरू। धन्यवाद। समय बच्यो, एउटा सुनाएँ होइन, मैले फास्ट गरेको हो नि त। खै के सोचेर हो भिरै भिर गयो, खै के सोचेर हो भिरै भिर गयो, देशको नक्सा बोकेर मुसाफिर गयो। यसपालिको बाढीमा पनि, यसपालिको बाढीमा पनि भगवान बच्यो मन्दिर गयो, भगवान बच्यो मन्दिर गयो। भट्टीमा हाकिमको कुरा काटेछ, भट्टीमा, भट्टीमा, भट्टीमा हाकिमको कुरा काटेछ, सम्झिनुहोस् अब जागिर गयो। भट्टीमा हाकिमको कुरा काटेछ, सम्झिनुहोस् अब जागिर गयो। खै के सोचेर हो भिरै भिर गयो। ती बुढी आमा सहर पुग्नु अगावै, ती बुढी आमा सहर पुग्नु अगावै, ती बुढी आमा सहर पुग्नु अगावै औषधि बोकेर शिविर गयो, औषधि बोकेर शिविर गयो। खै के सोचेर हो भिरै भिर गयो, देशको नक्सा बोकेर मुसाफिर गयो।